संसदमा रास्वपाको महिला शक्ति, 14 जना मध्ये 13 जना रास्वपाकै, को कहाँबाट निर्वाचित बने? इन्दिरा राणा मगरदेखि बासना थापासम्म हेर्नुहोस् पुरा लिस्ट। इन्दिरा राणा मगरदेखि रन्जु दर्शना र बासना थापासम्मका महिला उम्मेद्वारहरू यसपटक प्रतिनिधि सभामा प्रवेश गर्दैछन्। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ मत परिणाम अन्तिम चरणमा पुग्न लाग्दा महिला प्रतिनिधित्व उल्लेखनीय रूपमा अघि बढेको देखिन्छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महिला उम्मेद्वारहरूको प्रभावशाली जितले संसदमा नयाँ राजनीतिक सन्देश दिएको छ। हालसम्म मत परिणाम अनुसार प्रत्यक्षतर्फ निर्वाचित हुने 14 जना महिला सांसदमध्ये 13 जना रास्वपाकै रहेका छन्। अन्य दलबाट भने नेपाली कङ्ग्रेस दैलेख 1 की बासना थापा मात्र निर्वाचित भएकी छिन्। यसले संसदमा महिला प्रतिनिधित्वको सन्दर्भमा रास्वपाको स्पष्ट वर्चस्व देखाएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रतिनिधि सभाका 165वटै निर्वाचन क्षेत्रमध्ये अधिकांशको मत परिणाम सार्वजनिक भइसकेको छ भने केही सिटको नतिजा आउन बाँकी छ। यसबीचमा रास्वपाले उल्लेखनीय सफलता हासिल गर्दै संसदमा सबैभन्दा धेरै महिला प्रतिनिधित्व गराउने दल बन्ने अवस्थामा पुगेको छ। रास्वपाले प्रत्यक्ष निर्वाचनका लागि 16 जना महिलालाई निर्वाचनको उम्मेद्वार बनाएको थियो। तीमध्ये 13 जनाले जित हासिल गरेका छन् भने 3 जना मात्र पराजित भएका छन्। यो परिणामले पार्टीले महिलालाई दिएको अवसर र मतदाताले दिएको अविश्वासका बारेमा प्रष्ट देखिएको छ। रास्वपाबाट निर्वाचित हुने महिलाहरूमा झापा 2बाट इन्दिरा राणा मगर सबैभन्दा बढी मत ल्याउने उम्मेद्वारमध्ये बनेकी छिन्। उनले 60,000 भन्दा बढी मत प्राप्त गर्दै प्रभावशाली जित हासिल गरेकी छिन्। त्यस्तै चितवन 3बाट सोभिता गौतम पुनः निर्वाचित भएकी छिन् भने ललितपुर 3बाट तोसीमा कार्की पनि आफ्नो स्थान सुरक्षित गर्दै दोस्रो पटक निर्वाचित बनेकी छिन्। यसैगरी मोरङ 6बाट रुबिना आचार्य, झापा 1बाट निशा डाँगी, सर्लाही 1बाट नीतिमा भण्डारी, त्यसैगरी धादिङ 1बाट आशिका तामाङ, सप्तरी 1बाट पुष्पा कुमारी चौधरी, कास्की 3बाट बिना गुरुङ, मोरङ 5बाट आशा झा, कैलाली 1बाट कोमल ग्यावली तथा काठमाडौँ 1बाट रन्जु दर्शना विजयी भएका छन्। उता महोत्तरी 4बाट रास्वपाकी गौरी कुमारी पनि ठूलो मतान्तरसहित जित हासिल गर्न सफल भएकी छिन्। रास्वपा बाहेक अन्य दलबाट भने महिलाको उपस्थिति नगण्य छ। हालसम्म नेपाली कङ्ग्रेस दैलेख 1बाट बासना थापा मात्रै प्रत्यक्षतर्फ निर्वाचित भएकी छिन्। कङ्ग्रेसले यसपटक 11 जना महिलालाई उम्मेद्वार बनाएको भए पनि एकजना मात्र विजयी हुन सकेकी हुन्। त्यस्तै नेकपा एमाले 12 जना महिलालाई उम्मेद्वार बनाएको थियो, तर हालसम्म प्रत्यक्षतर्फ एमालेको कुनै पनि महिला उम्मेद्वार विजयी भएका छैनन्। एमाले केही क्षेत्रमा अग्रता कायम राखे पनि ती सबै क्षेत्रमा पुरुष उम्मेद्वार छन्। यसपटकको निर्वाचनले प्रत्यक्षतर्फ महिला प्रतिनिधित्वको प्रतिशत पनि बढाएको छ। अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 9 जना महिला निर्वाचित भएका थिए, जुन कुल सिटको करिब 14.85% थियो। अहिले भने यो सङ्ख्या बढेर 14 पुगेको छ, जसले करिब 23% प्रतिनिधित्व सुनिश्चित रहेको दावी गरेको छ। राजनीतिक विश्लेषकका अनुसार यसपटकको निर्वाचन परिणामले नेपाली राजनीतिमा नयाँ प्रवृत्ति देखाएको छ। नयाँ दलका रूपमा उदाएको रास्वपाले महिलालाई प्रत्यक्ष निर्वाचनमा अवसर दिँदा उनीहरू विजय बन्न सफल भएका छन्। यसले अन्य राजनीतिक दलहरूलाई पनि महिला नेतृत्वलाई प्राथमिकता दिन प्रेरित गर्ने अपेक्षा छ। संसदमा महिलाको उपस्थिति बढ्नु लोकतन्त्रका लागि सकारात्मक सङ्केत मानिन्छ। नीति निर्माण, सामाजिक न्याय, समावेशिता र लैङ्गिक समानताको सवालमा महिलाको सक्रिय सहभागिताले संसदको बहसलाई अझ समृद्ध बनाउने अपेक्षा छ। यसरी हेर्दा यसपटकको प्रतिनिधि सभा निर्वाचनले संसदमा महिलाको उपस्थितिलाई मात्र होइन, उनीहरूको प्रभाव र भूमिका पनि उल्लेखनीय रूपमा विस्तार गरेको देखिन्छ। विशेष गरी रास्वपाका महिला सांसदहरूको बहुलीयताले संसदमा नयाँ ऊर्जा र नयाँ राजनीतिक सन्देश दिएको छ। आगामी दिनमा पनि यी महिला सांसदहरूले संसदमा कस्तो भूमिका निर्वाह गर्छन् भन्ने विषयमा आम नागरिकको चासो बढ्दै गएको छ।